गैँडाकोट नगरपालिकामा स्थापना भएका गैँडाकोट नगर अस्पताल र आधारभूत अस्पतालबाट एमबीबीएस डाक्टर सहितको सेवा 24 घण्टा प्रवाह गरिएको छ भने ल्याब सेवा पनि त्यसरी नै प्रवाहित रहेको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएसँगै गैँडाकोट नगर अस्पतालमा त सेवाग्राहीको सङ्ख्या बढ्दो रहेको छ। अस्पतालको थप पूर्वाधारहरू निर्माणकै क्रममा रहेका कारण सेवाहरू थप गर्न र व्यवस्थापन गर्न अस्पताल प्रशासन र गैँडाकोट नगरपालिकाको नगर स्वास्थ्य शाखालाई भ्याइ नभ्याइ रहेको छ।
मेरो नाम सरू गौतम, घर गैँडाकोट 15। अनि म चाहिँ यहाँ ल्याब टेक्निसियनको पदमा कार्यरत छु विगत 10 वर्षदेखि। हाम्रो त धेरै नै विकास भयो। अब पहिला यो स्वास्थ्य चौकी भनेर चिनिन्थ्यो भने अहिले चाहिँ नगर अस्पताल भनेर सबैको नजरमा चिन्ने छ होइन। अनि पहिला चाहिँ हाम्रो चाहिँ नर्मली म्यानुअल टेस्टहरू हुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो चाहिँ धेरै किसिमको मेसिनहरू एभाइलेबल भइसकेको छ। अनि थाइरोइड टेस्टहरू, स्पेसिफिक भिटामिन डी, 12 धरी हाम्रो चाहिँ यहीँ हुने गर्छ। त्यसको रिपोर्ट चाहिँ हामी उही दिनमा दिन सक्दैनौँ, भोलिपल्ट दिन्छौँ। अरू टेस्टहरू चाहिँ हाम्रो चाहिँ एकै दिनमा हामीले चाहिँ दिन सक्छौँ। हामी चाहिँ अब ल्याबमा पहिला अब दुईजनाले चलाएको हो स्वास्थ्य चौकी हुँदा भने अहिले चाहिँ हामी 5जनाले चाहिँ रोटेसन गरेर चाहिँ हामीले चाहिँ ल्याब चलाइरहेका छौँ।
अहिले 24 घन्टा चाहिँ ल्याब सेवा दिइराख्नु भएको?
हजुर, हामीले 24 घन्टा ल्याब सेवा दिइरहेछौँ।
अब गैँडाकोट नगर अस्पतालमा आएका बिरामीहरू जुनसुकै ल्याब टेस्ट गर्नका लागि चाहिँ अब भरतपुर धाइरहनु पर्दैन?
अब नर्मली टेस्टहरू हाम्रो यहाँ हुन्छ होइन, जस्तै अब थाइरोइड, सिबिसीहरू यिनीहरूलाई चाहिँ हाम्रो यहाँ रोकछेक भएन। यो बाहेक चाहिँ अब जान पर्ने हुन्छ कोही कोही, जस्तै अब योभन्दा अब अलि माथिल्लो लेभलको टेस्टहरू त हामीसँग हुँदैन नि त, त्यसको लागि चाहिँ जानुपर्छ।
नर्मली टेस्ट
नर्मल टेस्टहरू हाम्रो सबै हुने भयो। यसमा केही डाउट लागेर अब यो बाहेकको टेस्टहरू चाहिँ हाम्रो यहाँ छैन नि त, अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ भरतपुर जानुपर्छ।
अनि तपाईँको यो ल्याब सेवालाई चाहिँ यहाँका सेवाग्राहीहरूले कतिको विश्वास गरेको पाउनु भएको छ?
जे होस् विश्वासै छ, सेवाग्राहीहरूलाई सन्तुष्ट दिन सकिरहेका छौँ भन्नु पऱ्यो।
अनि यो नगर अस्पताल बनिसकेपछि बिरामीको चापको अवस्था पनि तपाईँ एउटा पुरानो अनुभवी कर्मचारी भएको हिसाबले पनि बताइदिनुहोस् न। सुरुको दिनमा बिरामीको फ्लो कति हुन्थ्यो र अहिले नगर अस्पताल बनेसँगै तपाईँको यो ल्याब सेवा सञ्चालन भएसँगै कति बिरामी चाहिँ दैनिक आउने गर्नुहुन्छ?
पहिला पहिला चाहिँ अब स्वास्थ्य चौकीको लेभलमा चाहिँ हाम्रो चाहिँ त्यही 25-30 ल्याबमा है, ल्याबमा चाहिँ 25-30 जनाको हाराहारीमा हुन्थ्यो भने अहिले चाहिँ एभरेजमा 70-60 एबोभै हुन्छ। हजुर हजुर हुन्छ, एभरेजमा चाहिँ त्यो हुन्छ। अब कोही दिनमा 100 जना हुन्छ, कोही दिनमा 60 जना हुन्छ, तर एभरेजमा चाहिँ 60-70 पर्न जान्छ ल्याबमा चाहिँ। सेवाग्राहीहरू चाहिँ जो सन्तुष्टि नै हुनुहुन्छ। अब पहिला कति सेवाहरू यहाँ हुन्थेन, उहाँहरू भरतपुर धाउन पर्थ्यो भने अहिले चाहिँ धेरै टेस्टहरू यहाँ एभाइलेबल भएको भएर चाहिँ बिरामीहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
यता गैँडाकोट 5मा आधारभूत अस्पतालको निर्माणसँगै स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न प्रयासरत रहेको छ। अहिले दुवै अस्पतालहरूमा ल्याब सेवा सहित एक्सरे, भिडियो एक्सरे सेवाहरू प्रवाह भइरहेको छ। नवलपुर जिल्ला डेङ्गु, इन्सेफ्लाइटिस र मलेरियाको अति जोखिमयुक्त जिल्ला भएका कारण यहाँका स्वास्थ्य संस्थाहरू सधैँ चनाखो रहिरहनुपर्ने बाध्यता पनि रहेको छ। यसै अवस्था र समग्र नगरको स्वास्थ्य शाखाको अवस्था बुझ्न गैँडाकोट नगरका स्वास्थ्य शाखा प्रमुख झलक पौडेलसँग गरिएको कुराकानी अबको क्रममा। सर, अहिले नगरपालिकाको स्वास्थ्य शाखाले चाहिँ दुईवटा अस्पताल मार्फत चाहिँ के कस्ता सेवाहरू कसरी प्रवाह गरिरहेको छ?
धन्यवाद सर, एकदमै समसामयिक कुरा नै उठाउनुभयो। हाम्रो गैँडाकोट नगर अस्पताल र गैँडाकोट आधारभूत अस्पताल भनेर खोलेका छौँ। गैँडाकोट नगर अस्पतालमा हुन त हाम्रो 15 बेडको क्षमताको अस्पताल बेड भनेर हाम्रो सङ्घीय सरकारले नै यो 15 बेडको है तपाईँहरूको भनेर भनेको छ। हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले, हाम्रो जुन भवनको कारणले गर्दा हामी 15वटा बेडमै हामीले सञ्चालन गर्न सकेका छैनौँ। त्यो नसकेको एउटा अवस्था छ, किनभने बिल्डिङ बन्दैछ। बिल्डिङ बनेपछि हामी फुल पेजमा सञ्चालन गर्छौँ होला। गैँडाकोट आधारभूत अस्पताल चाहिँ 5 बेडको अस्पताल छ। 5 बेडको अस्पताल चाहिँ हाम्रो 3जना चिकित्सक सहितको टोलीले हामीले अहिले सञ्चालन गरिरहेका छौँ।
यो गैँडाकोट नगर अस्पतालको यो नयाँ बिल्डिङ चाहिँ कहिलेसम्म चाहिँ सम्पन्न भएर सेवामा आउँछ?
तपाईँले एकदमै समसामयिक र हामीसँग जोड्ने कुरा चाहिँ जोड्नुभयो। यो कस्तो पर्छ भने हेर्दाखेरि स्वास्थ्यको जस्तो बिल्डिङ जस्तो देखिन्छ, आखिर यो स्वास्थ्यको बिल्डिङ नभइकन नगरपालिकाको जिम्मेवारी हो। यसको पूर्ण रूपमा हाम्रो योजना भन्दा पनि हाम्रो जुन योजना शाखाले नै यसको चाहिँ मोनिटरिङ गर्ने काम र अन्य कामहरू उता गरेको हुनाले कहिलेसम्म सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो योजना शाखामा थाहा हुन्छ। हामीलाई चाहिँ ठ्याक्कै यो बेला सकिन्छ, यो बेलासम्म सम्झौता हुन्छ भन्ने हाम्रो टेक्निकल पाटो त्यसमा चाहिँ नपर्ने भएको हुनाले हाम्रो योजना शाखामा बन्न मैले यहाँलाई अनुरोध गर्छु।
अब गैँडाकोट नगर अस्पतालमा भौगोलिक हिसाबले अलिकति एउटै नगर अस्पतालबाट चाहिँ सेवा प्रवाह गर्न अलिकति कठिनाइ पनि छ व्यावहारिक रूपमा। त्यो कठिनाइलाई मध्यनजर गर्दै तपाईँ दुईवटा हस्पिटल चाहिँ एउटा एमबिबिएस डाक्टर सहितको हस्पिटल चाहिँ सञ्चालनमा ल्याइराख्नु भएको छ। यसरी ल्याउँदै गर्दाखेरि दुईतर्फ चाहिँ सेवाग्राहीको सङ्ख्या चाहिँ दैनिक कति आउने गरेका छन्, कतिले चाहिँ सेवा लिने गरेका छन्?
तपाईँले एकदमै ठिक प्रश्न राख्नुभयो। अब गैँडाकोट नगर अस्पतालमा हाम्रो दुईजना होइन, हाम्रो 3-4 जना डाक्टर साहब हुनुहुन्छ, अरू प्यारामेडिक्स हुन्छ, लगभग 40-50 जनाको हाराहारीमा कर्मचारी हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो बिमा पनि सञ्चालन छ। नगरपालिकाभरिको एज अ होल बिमा नै त्यहीँ छ। जो मान्छेले प्रथम बिन्दु चाहिँ नगर अस्पतालमा भनेर अहिले लेख्नुभएको छ, लेख्नुभएको मान्छेहरूको बिमा पनि त्यहीँ भएको कारणबाट त्यहाँ चाहिँ अब एभरेजमा एक दिनमा 270 जना जति बिरामी एभरेजमा आएको भेटिन्छ। र गैँडाकोट आधारभूत अस्पतालमा भर्खरै खोलेका छौँ। यहाँ बिमा पनि सञ्चालन नभएको हुनाले यहाँ चाहिँ सेवाग्राहीको चाप चाहिँ त्यो अस्पतालको तुलनामा अलिक कम पनि चाप छ, किन बिमा पनि नभएको कारणबाट र एउटा बिमा नभएको कारणबाट हुनसक्छ। दोस्रो, गैँडाकोट नगर अस्पतालमा जो जो मान्छेले सेवा लिनुहुन्छ त्यो सेवाग्राहीहरू त्योभन्दा गैँडाकोट नगर अस्पताल, गैँडाकोट आधारभूत अस्पतालबाट सेवा लिने जुन सेवाग्राही हुनुहुन्छ नजिकको हिसाबले भरतपुर नजिक पर्ने भन्नाले भरतपुर जाने भएको हुनाले पनि यहाँ अलिक कम सेवा हो कि यहाँ लगभग हेऱ्यो भने 70-80 जनाको हाराहारीमा मात्रै मेरो अहिलेको सम्मको जुन जब हामीले गैँडाकोट आधारभूत अस्पताल भनेर हामीले स्थापना गऱ्यौँ त्योबाट अहिलेसम्म हेर्दा एभरेजमा 80 जनाको हाराहारीमा बिरामीहरू भएको हामीले पाउँछौँ।
अब दुईवटा अस्पतालमा चाहिँ ल्याब सेवाहरू के के सञ्चालनमा आएका छन् त्यसको पनि जानकारी गराइदिनुहोस्।
अब 15 बेडको अस्पतालमा सञ्चालन हुने जुन जुन हाम्रो किसिमका टेस्टहरू हुन्छ र अनि 5 बेडमा जुन जुन हुने किसिमका टेस्टहरू हुन्छन् त्यो टेस्टहरू चाहिँ सबै जुन ल्याब टेक्निसियन भनेर राखेका छौँ हामीले। अब यता हजुरले ठ्याक्क बुझ्ने भाषामा सुब्बा लेभलको कर्मचारी भनौँ अथवा इन्टरमिडिएट, अब प्रयोगशाला सम्बन्धी इन्टरमिडिएट गरेको कर्मचारीहरूको भनेर राखेका छौँ। त्यो हाम्रो फेरि स्वास्थ्यमा अलिकति फरक छ। स्वास्थ्यमा के छ भने यति पढेको मान्छेले यतिवटा औषधि गर्न पाउने, यति पढेको मान्छेहरूले यति टेस्टहरू गर्न पाउने भन्ने छ। हाम्रो त्यो सेवा लिने मान्छेहरूले त्यो हाम्रो इन्टरमिडिएट लेभलको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जस्तो ल्याब टेक्निसियन हुनुहुन्छ, ल्याब टेक्निसियनले गर्न पाउने जे जे छ त्यो चाहिँ हाम्रो सम्पूर्ण अस्पतालहरूमा नै सञ्चालन छ। दुई अस्पतालहरूमा सुविधा सम्पन्न सहित सम्पन्न के अरे सञ्चालनमा आइरहेको छ।
अब एक्सरे, भिडियो एक्सरेको सेवा चाहिँ के छ सर दुवै अस्पतालमा?
दुवै अस्पतालमा भिडियो एक्सरे सेवा चाहिँ हाम्रो सञ्चालन छ। भिडियो एक्सरे गर्ने मान्छे हामीसँग डाक्टर साहब हुनुहुन्न। गैँडाकोट नगर अस्पतालमा हप्ताको 2 दिन सोमबार र बुधबार चल्छ भने हाम्रो यहाँ गैँडाकोट आधारभूत अस्पतालमा एकजना मात्रै एक दिन मात्रै सञ्चालन गर्छ, जुन बुधबार सञ्चालन हुन्छ। यहाँ चाहिँ हामीले के गरेका छौँ भने एकजना डाक्टर साहबलाई हामीले चाहिँ प्रति केसको दर यति रुपियाँ दिने भनेर हामीले फिक्स गरेका छौँ र गर्भवती महिला अन्य मान्छेहरू आयो भने त्यो बेला चाहिँ हाम्रो भिडियो एक्सरे सेवा पनि सञ्चालन छ।
अब भेडाबारीको नगर अस्पतालमा चाहिँ त्यो एक्सरे मेसिन बिग्रिँदाखेरि लामो समयसम्म मर्मत पनि हुन सकेन, अहिले चाहिँ के छ सर?
एकदमै अलिक पहिलाकै प्रश्न राख्नु तपाईँले। जुन भेडाबारी अस्पतालमा एक्सरे सेवा बिग्रिएकै हो, किन सङ्घीय सरकारबाट हामीले त्यो कोभिडको बेलामा आएको नेपालभरि 5वटा मेसिन आएको थियो, 5वटा मेसिनमध्ये एउटा मेसिन आयो। त्यो मेसिनको ब्याट्री नै ड्यामेज भएर रहेछ। ब्याट्री चेन्ज गर्दा नै लगभग 25 देखि 30 लाख लाग्ने रहेछ। अब ब्याट्री चेन्ज गर्ने कि अर्को लिएर आउने भन्दाखेरि अर्को लिएर आउने भन्ने हामी प्रक्रियामा गयौँ। हाम्रो लेन्दी प्रक्रिया छ, फेरि जुन खरिदको हाम्रो अलिकति लामो प्रक्रिया छ, त्यो प्रक्रिया पुर्याउँदाखेरि अलिकति लामो समय, केही समय लाग्यो हामीलाई, लगभग 3-4 महिना जति लाग्यो।
3-4 महिनाको पिरियडमा हामीले अर्को मेसिन लिएर आएर हाम्रो चाहिँ सेवा चाहिँ शुभारम्भ सुरुवात नै नियमित रूपमै छ।
त्यो पुरानो मेसिन चाहिँ के हुन्छ?
अब पुरानो मेसिन हामीले अहिले त्यत्तिकै राखेका छौँ र हामीलाई एउटा आश्वासन के छ भने सङ्घीय सरकारले नै त्यो मेसिन दिएको हुनाले र जुन चाइनाबाट आएको मेसिन हो त्यो चाइनाले नै सङ्घीय सरकारले किन्ने अथवा चाइना सरकारले नै डोनेट गर्ने, ब्याट्री डोनेट गर्ने भनेर भनेको छ। ब्याट्री डोनेट गरेपछि हामीले दुईवटा मेसिन नै, एउटा मेसिन बिग्रियो घरमा खण्डमा अर्को मेसिनलाई युज गर्ने गरेर ब्याकअप बनाएर राख्छौँ। ब्याकअप भन्दा पनि अहिलेको मेसिनभन्दा पनि पहिलाको जुन हाम्रो अहिले ब्याट्री सकेर राखिएको मेसिन छ त्यो मेसिन चाहिँ अझ राम्रो भएको हुनाले यदि ब्याट्री आएको खण्डमा हामीले त्यो मेसिनबाट नै सुरुवात गर्छौँ।
सर, अब यो स्वास्थ्य बिमामा सरकारले अलिकति निर्णय पनि गरेको छ, किनकि यो रिफर प्रक्रिया चाहिँ हटाउने भनिरहेको छ। यो विषय चाहिँ अलिकति अस्पष्टता छ, के हो, कसरी चाहिँ सेवा लिन सक्छन्?
तपाईँले एकदमै अहिले भर्खरै हिजो अस्तिकै कुराहरू सुन्नुभयो। अस्ति अस्ति सरकारले अलि अगाडि एउटा सरकारले एउटा के निर्णय गरेको थियो भने प्रथम बिन्दु हटाउने भनेर राखेको थियो। प्रथम बिन्दु कसलाई हटाउने भन्दा निजी र जुन सामुदायिक स्वास्थ्य संस्थाहरूमा छ त्यसलाई चाहिँ हटाउने भनेर राखेको, त्यो हटाइसकेको अवस्था छ। र हिजो मात्रै परिपत्र के आएछ भने जुनसुकै व्यक्ति जहाँ बसेको नेपाली नागरिक छ र बिमा सञ्चालन छ भने रिफर भन्दा पनि जुनसुकै स्वास्थ्य संस्थाबाट पनि त्यो बिरामीले त्यहाँबाट सेवा लिन पाउने भनेर अहिले चाहिँ भर्खरै हिजो मात्रै बिमा बोर्डले त्यो चाहिँ अहिले पठाएको छ।
भनेपछि अब सर्वसाधारणले बुझ्ने गरेर भनिदिनुहोस्, यतिन्जेल गैँडाकोट नगर अस्पतालबाट रिफर लिएर भरतपुर जान पर्थ्यो भने अब भरतपुरको प्राइभेट जहाँ चाहिँ बिमा सञ्चालन भएको हस्पिटल छ त्यो हस्पिटलमा पनि सिधै गएर सेवा लिन सक्छन्?
अब प्राइभेट हस्पिटलको त हकमा होइन। जस्तै हामीले प्रथम बिन्दु भनेर हामीले गैँडाकोट नगर अस्पताल भनेर राखेका थियौँ भने अब चाहिँ हामीले सरासर गएर हामीले भरतपुर अस्पतालबाट हाम्रो जुन सरकारी अस्पताल छ सरकारी अस्पतालमा गयो भने त्यहाँ कुनै पनि रिफर सिफर केही पनि लानु पर्दैन, त्यहाँ प्राइभेटमा जानु पाइएन।
प्राइभेटमा चाहिँ जान पाइएन।
जो जहाँ हाम्रो चाहिँ सरकारी संस्था छ त्यहाँ चाहिँ जानु पाइयो।
ओके, अब थोरै यो खोप र सुरक्षित मातृत्वको विषयमा पनि जोडौँ। जस्तै यो भेडाबारीको नगर अस्पताललाई चाहिँ एउटा सुत्केरी गराउने एउटा प्रसुति गृहको रूपमा पनि सञ्चालन गर्ने योजनाका साथ चाहिँ अगाडि बढाइएको थियो, त्यो कतिको प्रभावकारी बनेको छ?
होइन, भेडाबारी अस्पताल र हाम्रो गैँडाकोट नगर अस्पताल दुईवटा संस्थालाई हामीले सुत्केरी गराउने स्थान भनेर हामीले बर्थिङ सेन्टर भनेर हामीले एक्जिस्टिङ धेरै वर्ष पहिलादेखि नै हामीले सुरुवात गरिरहेका छौँ। र अघिल्लो वर्षको ट्रेन्ड र यो वर्षको ट्रेन्ड हेर्दा यो वर्षको ट्रेन्डमा हाम्रो 50% कम चाहिँ सुत्केरी भएको जस्तो देखिन्छ। अब सुत्केरीको सङ्ख्या कम भएको हो अथवा मान्छेले योभन्दा राम्रो सेवा लिन्छु भनेर, किन हाम्रो नजिकै त हाम्रो भरतपुर छ, भरतपुरमा सुविधा सम्पन्न अस्पताल प्राइभेट अस्पताल पनि छन्, सरकारी अस्पताल पनि सुविधा सम्पन्न छ। मान्छेहरू त्यहाँ गएर हो अथवा सुत्केरी दर कम भएर हो। हाम्रो पोहोरको हिसाबमा हेर्ने हो भने अहिले हाम्रो आधा नै घटेको छ, तर हाम्रो सेवा चाहिँ निरन्तर छ, निरन्तर छ।
सेवा निरन्तर छ। अब थोरै खोप र यो स्वास्थ्य स्वयंसेवीका कुराहरू पनि जोडौँ, कतिको प्रभावकारी भइरहेछ यो खोप सञ्चालनको प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ सर?
अब हामीले नियमित खोप 5 गते र 5 गतेदेखि 9 गतेसम्म एउटा सेड्युलको रूपमा लगाउँछौँ। कहीँ 5 गते चल्छ भने कहीँ 9 गते चल्छ। हाम्रो प्रत्येक वडामा हाम्रो खोप सञ्चालन गर्छ। 1 देखि 3वटा 5वटा क्लिनिक छ हाम्रो एउटा वडामा, त्यसरी चल्छ। जस्तै 3 नम्बरको धेरै ठाउँहरू छ, 5 अनि 18 नम्बरको ठाउँ विकट भएको हुनाले धेरै ठाउँ छ भने अन्य वडामा एउटा मात्रै स्वास्थ्य एक ठाउँ मात्रै सञ्चालन हुन्छ भने हाम्रो गैँडाकोट आधारभूत अस्पतालमा प्रत्येक मङ्गलबार चाहिँ हामी खोप सेसन सञ्चालन गर्छौँ। किनभने यहाँ पपुलेसन पनि अलि धेरै भएको हुनाले र भिडभाड पनि धेरै भएको हुनाले प्रत्येक मङ्गलबार हामी खोप सेसन सञ्चालन गर्छौँ। खोप सेसनहरू चाहिँ सरसर्ती हेर्दा हाम्रो एकदम प्रभावकारी रूपमा नै चलेको जस्तो देखिन्छ। हामीले भर्खरै पूर्ण खोप सुनिश्चितता पालिका पनि घोषणा गऱ्यौँ। यो पालिका घोषणा गर्दाखेरि हामीले हाम्रा भएका साधन स्रोतहरू प्रयोग गरेर, हामीसँग भएका जनशक्तिहरू प्रयोग गरेर हाम्रा स्वास्थ्यकर्मीहरूलाई घर घरमा पठाउँदाखेरि खोप लाउन छुटेका हाम्रो स्थानीय व्यक्तिहरू एकजना पनि भेटिएन। त्यो भनेको राम्रो पक्ष। हाम्रो खोपमा चाहिँ हामीले राम्रो क्याचअप गरेका छौँ। यस एकपल्ट खोप लाउन आएको मान्छेले उसले चाहिँ अन्तिमको खोप भन्छौँ हामीले, अन्तिमको खोप पनि उसले लगाएको छ। जुन 23 महिनाभित्र लगाउनु पर्ने खोप छ, हामीले 15 महिनाभित्र लगाउनु पर्ने खोप छ, 15 महिनाभित्र लगाएको मान्छेहरू सबै व्यक्तिहरू लगाएको भेटिएछ। यद्यपि त्यो हुँदाहुँदै पनि हाम्रो 9 जना मान्छेहरू चाहिँ त्यो 15 महिनाभित्र खोप नलागेको भेटियो। तिनलाई चाहिँ हामीले वैशाख महिनामा खोज र खोप अभियान सञ्चालन गऱ्यौँ र खोज र खोप अभियान अन्तर्गत चाहिँ उनीहरूलाई खोजेर हामीले खोप लगायौँ। ती कस्ता मान्छे भेटिएका छन् भने अब हामीले यो चाहिँ हाइवे पनि बन्दै गरेको र उद्योग कल कारखाना भरतपुरमा पनि भएको, यता पनि अलिअलि कारखानाहरू भएको हुनाले त्यो कल कारखानामा आउने सिजनल माइग्रेन्ट लेबर भन्छौँ, तिनीहरूको बच्चाहरूलाई तिनीहरूले अब सम्भवतः फुर्सद नहुन सक्छ एक, दोस्रो चाहिँ उनीहरूले खोप कहाँ लाउँछ भने भर्खरै आएको छ खोप कहाँ लाउँछ भन्ने थाहा नहुन सक्छ। त्यो कारणले पनि उहाँहरू खोप लाउन नआएको अवस्था भेटियो। तिनीहरूलाई हामीले खोज र खोपिया अभियान अन्तर्गत खोज्ने छुटेको मान्छेलाई खोप अभियान अन्तर्गत हामीले वैशाख महिना खोप लगाएका छौँ। र अहिले हाम्रो रेकर्डमा हामीले के भन्न सक्छौँ भने हाम्रो रेकर्ड अनुसार हामीले के भन्न सक्छौँ भने गैँडाकोट नगरपालिकामा खोप शून्य खोप भएको मान्छेहरू भनेको खोपै नलागेको मान्छेहरू एकजना पनि छैन भनेर हामीले अहिले चाहिँ भन्न सक्ने अवस्था रहेको छ।
सर, पछिल्लो समय चाहिँ सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको विभिन्न रेबिजका खोपहरू अनि टिटीका खोपहरू सँगसँगै आइरन चक्की अनि सर्पदंश उपचारका लागि चाहिने जति पनि खोपहरू छ, त्यो औषधिहरू छ, त्यो चाहिँ अलि अभाव चाहिँ देखिएको छ। त्यो विषयमा चाहिँ गैँडाकोटमा अवस्था कस्तो छ सर?
अब हजुरले भनेको एकदमै सही कुरा भन्नुभयो। अब आइरन हाम्रो गर्भवती महिलालाई आइरन हामीले बाँड्नै पर्छ र अनि हाम्रो विद्यालय जाने किशोर किशोरीहरूलाई हामीले आइरन बाँड्नै पर्छ। अब 26 हप्ता हामीले खुवाउँछौँ। त्यो खुवाउने बेलामा सङ्घीय सरकार र अनि प्रदेश सरकारले हामीलाई आपूर्ति गर्दै गरेको अवस्था थियो। अनि बिचमा आएर के गर्यो भने हामीसँग स्टक नि आउट हुन लागिसक्यो र सङ्घीय सरकारले नि पठाए, सङ्घीय सरकारले त पठाउनु पठाउँदैन, प्रादेशिक सरकारले पठाउँछ, प्रादेशिक सरकारले नि नपठाउने, हामीले पठाउन नसके स्थानीय निकायको जिम्मा आफैले गर्नुहोस् भन्ने हुनाले हामीले तुरुन्तै आइरन किनेर बाँडेको अवस्था रहेको हुनाले हामीसँग अब अहिले आइरनको सर्टेज छैन। एक आइरनको कुरा मैले चाहिँ भने अब त्यस्तै सर्पदंशको कुरा पनि हामीलाई प्रदेश सरकारले हामीलाई आपूर्ति गर्नुपर्ने हो। प्रदेश सरकारले आपूर्ति गर्दा आपूर्ति नियमित आपूर्ति गर्न नसकेको अवस्थामा हाम्रो केही समय चाहिँ जुन रेबिज विरुद्धको खोप हो त्यो खोप चाहिँ हामीसँग रहेको के अरे स्टक आउट भएको अवस्था अथवा हामीसँग नरहेको अवस्था रहेको। टिटी जनरल टिटी सुई भनेको हामीसँग हामी आफूले पनि किनेर दिइरहेको अवस्था हो। त्यो सङ्घीय सरकारले टिटी खोप भनेर छैन र निःशुल्क खोपमा पनि छैन र हामी आफैले किनेर हाम्रो दुईवटा अस्पतालहरूमा गैँडाकोट आधारभूत अस्पताल र गैँडाकोट नगर अस्पताल दुईवटा अस्पतालमा चाहिँ हामीले टिटी खोपमा पनि टिटी खोप भने टिटी सुई चाहिँ हामीले खोप भन्दा पनि टिटी सुई जुन काटेपछि लगाउने सुईहरू, त्यो सुईहरू अहिले एक्जिस्टिङ मात्रामा अहिले हामीले दिइरहेका छौँ।
सुई भनेपछि कुनै समस्या चाहिँ छैन अब पछिल्लो समयमा एउटा अभ्यासको कुराकानी गरौँ, जस्तै वृद्ध वृद्धा असहायहरू जो चाहिँ हस्पिटल आउन सक्दैन तिनीहरूका लागि चाहिँ मोबाइल स्वास्थ्य सेवा पनि दिइरहेको अवस्था छ।
अहिले हाल त्यस्तो समस्या छैन।
जस्तै वृद्ध वृद्धाको हकमा चाहिँ बढी चाहिँ अन्य पालिकाहरूले पनि दिइरहेको छ। यो विषयमा चाहिँ गैँडाकोट नगरपालिकाले दिएछ कि दिएको छैन, के छ सर?
यहाँले एकदमै अन्य पालिकासँग जोडेर कुरा गर्नुभयो, यसको लागि पनि धन्यवाद छ तपाईँलाई। अब अन्य पालिका र हाम्रो पालिका अलिकति फरक छ। हाम्रो 3 र 18 भन्दा बाहेक हेर्ने हो भने हाम्रो सबै वडाहरू एकदमै नजिक छ। अनि कति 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 वडाहरूले चाहिँ हामीसँग समन्वय गरेर घर घरमा जाने, घर घरमा वृद्ध कार्यक्रम भनेर पनि सञ्चालन गरेको छ। र अहिले हामीले हेऱ्यौँ भने एकदमै नजिक डिस्टेन्समा स्वास्थ्य संस्था छ, एकदमै नजिक। अब तपाईँले यहाँ नै हेर्नुभयो भने 1 र 9 को कुरा गर्नुभयो भने 3 नम्बर छोडेर 1 र 9 मा जाने हो भने हाम्रो सबै संस्थाहरू आधा घन्टाको डिस्टेन्समा मोटरसाइकल लिएर जाने हो भने सबैमा भेटिन्छ। एकदमै नजिक भएको हुनाले र पपुलेसनको घनत्व नै एकदमै धेरै भएको हुनाले घर घरै गएर बिरामी जाँच गर्दाखेरि घर घरै जान लाग्यो भने हाम्रो चाहिँ अलिकति टाइम पनि लस हुने, यता स्वास्थ्य संस्थालाई नि ह्याम्पर गर्ने एउटा त्यो अप्ठ्यारो रहेको हुनाले हामीले चाहिँ घर घरै जान नसकेको अवस्था छ। र हाम्रो आर्थिक वर्ष 82-83 को हकमा चाहिँ हामीले के छ भने टोल टोलमा स्वास्थ्य कार्यक्रम भनेर राखेका छौँ। एउटा कुनै घर घरमा त हामी जान सम्भव पनि छैन, भ्याउँदैन भ्याउँदैनौँ। मेयर स्वास्थ्य कार्यक्रम भनेर पनि राखेका छौँ हामीले। मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले कुनै टोलमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू बोलाउने, त्यही टोलमा गएर हाम्रो स्वास्थ्यकर्मीले गऱ्यो भने घर घरमा गयो सरह नै मानिन्छ जस्तो मलाई लाग्छ। हामीले त्यो चाहिँ यो आगामी वर्षको प्लानमा चाहिँ हामीले त्यो गरेका छौँ। योभन्दा अगाडिको वर्षको प्लानमा विभिन्न वडाले त गर्नुभयो, तर हाम्रो स्वास्थ्य शाखाले चाहिँ गरेको थियो।
अब नगरपालिकाले चाहिँ सरकारले उपलब्ध गराएका निःशुल्क जुन चाहिँ औषधिहरू छन् ती औषधि बाहेक चाहिँ अन्य औषधिहरू किनेर चाहिँ सेवा दिएको छ कि छैन, के छ?
अब यो पनि अब हामीले जनरल्ली अब यहाँलाई अलिकति त्यो औषधिको बारेमा भन्दा अलिकति मलाई स्वास्थ्यको बारेमा बुझाउनु मन लाग्यो। हाम्रा स्वास्थ्य संस्थाहरूको उपस्थिति स्थापना कसरी भयो भनेर बुझ्न जरुरी जस्तो लाग्छ।
हामी चाहिँ एउटा मेन पावर भनेको प्रमाणपत्र त प्राप्त प्रवीण प्रमाणपत्र त भनौँ न +2 सरहको प्राविधिक शिक्षा पढेको जनशक्ति हुनुहुन्छ, कोही चाहिँ हाम्रो एसएलसीको प्राविधिक एसएलसी सरहको जनशक्ति हुनुहुन्छ। उहाँले कोड अफ इथिक्स अनुसारको औषधि बाँड्ने प्रक्रिया छ, एउटा त्यो पाटो रह्यो। हाम्रा स्वास्थ्य संस्थाहरू के रहेको भने रोग लाग्नै नदिने, रोग लाग्यो भने उपचार गर्ने, यसको लागि मात्रै खोलेका स्वास्थ्य संस्था, सकेसम्म रोगै नलागोस् भनेर प्रमोटिभ प्रिभेन्सन गर्ने कुराको लागि मात्रै हो। यसको लागि हाम्रो खोलेका स्वास्थ्य संस्था हुन्। हाम्रो जनताहरूले के भयो भने यहाँ आएपछि एक्सरे पनि यहाँ हुनुपर्छ, ल्याब पनि यहीँ हुनुपर्छ, सबै आकाङ्क्षा धेरै भएर अलिकति बिग्रियो। जुन दूरदराजमा हामीले फ्यामिली प्लानिङको अन निड भन्छ हाम्रो अझै नै 25% रहेको छ। परिवार नियोजनको साधनहरू वितरण गर्ने, क्षयरोगको औषधिहरू दिने, कुष्ठरोगको औषधिहरू दिने, मलेरिया जस्ता महामारी रोगहरू हुन नदिने गरेर एवेरनेस प्रोग्राम चलाउनको लागि स्थापना भएको स्वास्थ्य संस्था हुन्। तिनै त्यसैको साथसाथमा उहाँहरूले चाहिँ फर्स्ट एड उपचार र आएका बिरामीहरूको प्राथमिक उपचार गर्ने र सामान्यतया बिरामीहरू हेरेर रिफर गर्ने हो हाम्रो चाहिँ पोलिसी लेभलमा त्यो भन्छ। तर यहाँको जनताको अपेक्षा अलि धेरै भएको हुनाले नै हामीले त्यसलाई नै हामीले मध्यनजर गरेर हामीले नेपाल सरकारले तोकेका 97 किसिमका औषधिहरू छन्। ती 97 किसिमका औषधिहरू स्थानीय सङ्घीय सरकारले थोरै बजेट पठाएको हुन्छ र स्थानीय निकायको अलि धेरै बजेट हुन्छ। त्यो बजेट मिलाएर हामीले टेन्डर प्रक्रियाहरू अपनाएर औषधि किनेर हाम्रो स्वास्थ्य संस्थामा अहिले हालको लागि हाम्रो सबै किसिमको औषधि हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा, सबै स्वास्थ्य संस्थाहरूमा हाम्रो 15वटा स्वास्थ्य संस्था छ, 15वटा स्वास्थ्य संस्थामा रहेको छ हाम्रो निःशुल्क वितरण गर्ने औषधि रहेको छ भने अब त्योभन्दा बाहेकका औषधि हाम्रो गैँडाकोट नगर अस्पताल र गैँडाकोट आधारभूत अस्पताल दुईवटा अस्पतालमा त्योभन्दा बाहेक कसैलाई चाहिने औषधि छ र डाक्टर साहबहरूले प्रिस्क्राइब गर्नुभयो भने त्यहाँबाट नै हाम्रो बेच्ने हाम्रो फार्मेसी हामीले राखेका छौँ, त्यहाँबाट उहाँहरूले चाहिँ उपलब्ध हुन्छ। अन्य स्वास्थ्य संस्थाहरूमा भने त्यसरी गर्ने हाम्रो मेन पावरै नपुग्ने भएको हुनाले र इन्फ्रास्ट्रक्चर नपुग्ने कारणले त्यहाँ चाहिँ हामीले सुरुवात गरेका छैनौँ।
अब अन्त्यमा, किनकि यो प्रश्न फेरि राखिन भने अलिकति अन्याय पनि होला, हाम्रो जिल्ला चाहिँ यो डेङ्गु अति प्रभावित जिल्लामा पर्छ गण्डकी प्रदेशको। यो विषयमा चाहिँ डेङ्गु अब सिजन पनि आइसक्यो, डेङ्गु बढ्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ प्रिभेन्सन चाहिँ के के तयारीहरू छ, के के गरिराख्नु भएको छ?
अब तपाईँले एकदम समसामयिक प्रश्न राख्नुभयो। अब अहिले पनि सङ्घीय सरकारले एउटा प्रोजेक्सन आज मात्रै मैले पत्रिकामा पनि हेरेको थिएँ, लगभग यो वर्ष चाहिँ 60,000 व्यक्तिहरू चाहिँ डेङ्गुबाट प्रभावित हुन्छन् भनेर लेखेको देखाएको थिएँ। हाम्रो पनि विगत वर्षमा भएन, एक दुई वर्ष भएन, विगत एक दुई वर्ष पहिला थियो, अहिले थियो। अहिले विगतको ट्रेन्ड हेर्ने भने एक दुई वर्षपछि चाहिँ भत्तै डेङ्गु बढेको जस्तो आइरहेको छ। अब अहिले हामीले सुरुवाती चरणमा अब अहिले पानी पनि त्यति नपरिरहेको अवस्थामा डेङ्गु त्यति धेरै फैलिँदैन, फैलिएको पनि छैन। हुन त डेङ्गु चाहिँ यो गर्मी महिना फैलिन्छ भन्छ, पुस महिना पनि अहिले डेङ्गु नेपालमा पुस महिना पनि डेङ्गु देखिएको छ, डिसेम्बर जनवरीतिर पनि डेङ्गु देखिएको अवस्था पाइयो।
यसको कारण के हो? Global warming?
Global warming को कारणबाट। पछाडि हेर्नुभयो भने यो डेङ्गुको लामखुट्टे चाहिँ सफा पानीमा बस्छ। फ्रिजको पछाडि हेर्नुभयो भने त्यो सानो एउटा कचौरो यत्रो सानो भाँडो हुन्छ, त्यो भाँडोमा पानी जमिरहेको हुन्छ, त्यो पानी चाहिँ जमिरहेको छ, त्यो फाल्न चाहिँ अहिले धेरै मान्छेले फालिरहेको छैन। डेङ्गुको घरै त्यहीँ बनाएको छ, त्यो चाहिँ प्रत्येक हप्तामा चाहिँ फाल्नु पऱ्यो। र कुलर राखिएको छ, कुलरमा कुलर भयो, अनि एसीको पानीहरू भयो, अथवा अनि हामीले अर्को गमला भन्छौँ, गमलाको तल चाहिँ हाम्रो एउटा पिँधमा राख्छौँ, एउटा कचौरा जस्तो भाँडो राख्छौँ, माथि पानी हाल्यो, तल गएर बस्ने खालको, त्यहाँ पनि सफा पानी हुन्छ। यस्तो सफा पानी डेङ्गु बस्छ। यो सरसफाइ गर्न चाहिँ सबै आम नागरिकलाई मैले अनुरोध गर्न चाहन्छु। यो सफा गर्दा गर्दै पनि अब बाहिर निस्किनु पऱ्यो भने पनि लामो बाउले कपडा लगाउने, सुत्ने बेलामा झुल लाएर सुत्ने, सकिन्छ भने घरहरूमा चाहिँ जाली लगाउने, यदि सकिँदैन भने भित्र सुत्दाखेरि झुलोहरू नै प्रयोग गरियो भने डेङ्गुबाट बच्न सकिन्छ। पहिलो प्रिभेन्सन त्यसको लागि गरेका छौँ हामीले। र डेङ्गु आउन सक्छ भनेर भर्खरै हामीले प्रादेशिक स्वास्थ्य कार्यालयलाई नै हामीले अनुरोध गरिसकेका छौँ। हामीलाई अलिकति डेङ्गुको किट पनि चाहिन्छ, हामीले टेस्ट गर्नुपर्छ भनेर त्यसको हामीले रोकथाम गर्नको लागि अथवा चाँडै नै पत्ता लगाउनको लागि हामीले पूर्व तयारीको रूपमा त्यो पनि गरेका छौँ। र अलिकति डेङ्गु किट हामीले किनेर पनि हामीले स्टकमा राखेका छौँ, अहिले केही भइहाल्यो भने गर्ने भनेर। अब भइहाल्यो भने त के गर्ने भन्दा उपचारमै गर्ने हो, सकेसम्म हुँदै नहोस् भन्नको लागि सफा गर्ने, आफ्नो घर वरिपरि सफा गर्ने। जुन टायर हुन्छ, पानीको टायरहरू राखेको हुन्छ, उत्तानो परेर राखेको हुन्छ, आकाशको पानी आउँछ त्यहीँ बस्छ, त्यो पानी त फोहोर हुँदैन, सफा हुन्छ।
त्यस्तोहरूलाई घोप्ट्याएर राख्ने अथवा त्यहाँको पानीहरू फाल्ने गर्नको लागि पनि यहाँको जनताहरू, आम नागरिकलाई म अनुरोध गर्न पनि चाहन्छु।
हस्, धन्यवाद सर।
यहाँले एकदमै समसामयिक विषयमा अब खोपदेखि लिएर नगर अस्पतालको कुरा कसरी सञ्चालन भएको छ, डेङ्गुको कुरा निकाल्नुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मुकुन्दम टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्।